पदमा काम सुरु गर्नुभएका एकजना कर्मचारी साथीले शिक्षक सेवा आयोगको परीक्षामा जाँच सफलता प्राप्त गर्नुभयो र उहाँले यही 2080 साल वैशाख 1 गतेदेखि लागू हुने गरी काभ्रे जिल्लाको
खानीखोला
खानीखोला गाउँपालिका अन्तर्गतको विद्यालयको नाम के हो?
श्री कुमारी मावि।
श्री कुमारी माध्यमिक विद्यालयमा स्थायी नियुक्ति पाउनुभयो र उहाँले 1 गतेबाट नै त्यही स्कुलमा चाहिँ हाजिर गर्ने चाहिँ काम पनि गर्दै हुनुहुन्छ।
कुमारी मावि।
त्यसैले त्यस्तो सफलताको लागि सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि उहाँलाई हृदयदेखि नै बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। आज यस विद्यालयमा काम गरेदेखि नै उहाँमा एउटा विशेष के थियो त भन्दाखेरि क्षमता भएको चाहिँ मैले चाहिँ महसुस गरेको थिएँ। उहाँ वास्तवमा भन्ने हो भने उहाँ आफ्नो काम अथवा पेसाप्रति इमान्दार हुनुहुन्थ्यो। उहाँले आफ्नो जिम्मेवारीको काम एकदम इमान्दारीका साथ पुरा गर्ने गर्नुहुन्थ्यो र यो अगाडिको वर्ष केही महिना पहिला उहाँको बुवाको पनि निधन भयो। त्यो बेलामा समेत उहाँले स्कुलको काम चाहिँ गर्नुको लागि कोरामा बस्नुपर्ने मान्छे स्कुलमा आएर समेत स्कुललाई के गर्नुपर्छ भन्दा सहयोग गर्नु। यसले म अहिले भावुक बनाएको छु। उहाँ जस्तो शिक्षक, उहाँ जस्तै कर्मचारी हामी चाहिँ भविष्यमा बन्नुपर्छ। हामीले उहाँबाट धेरै कुरा चाहिँ सिक्न पर्ने रहेछ भन्ने कुरो मैले अनुभव गरेँ। हो, उहाँभन्दा हामी धेरै अनुभवी छौँ, हामी उमेर पनि धेरै छ, हामीले धेरै काम पनि गऱ्यौँ, तर विशेष विशेषताहरू उहाँबाट हामीले सिक्नुपर्ने छ। त्यस्तो व्यक्ति यो स्कुलले पाउन चाहिँ निकै धेरै कोसिस गर्नुपर्छ, गाह्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। उहाँ त्यस्तो इमान्दार हुनुहुन्थ्यो। उहाँ त्यति मात्रै होइन, उहाँ एउटा सिकारु मान्छे, सिक्नको लागि चाहिँ उहाँ चाहिँ धेरै चाहिँ के कोसिस गर्नुहुन्थ्यो। उहाँले जीवनलाई नै एउटा पाठशाला बनाउनु भएको थियो। त्यसैले उहाँले चाहिँ आफ्नो जीवनमा सफलता पनि पाउनुभयो। त्यसको लागि फेरि पनि हार्दिक म चाहिँ के छ भन्दा धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु, कार्यकालको सफलताको शुभकामना पनि दिन्छु। र उहाँको कुरो गर्नुपर्दाखेरि उहाँले चाहिँ अछामको सङ्केत गरेको,
अलाई छाम्ने,
अछाम जिल्लामा चाहिँ जन्मेर उहाँले चाहिँ आफ्नै घर नजिकैको स्कुल राष्ट्रिय माविबाट चाहिँ एससी पास गर्नुभएको रहेछ। महेन्द्ररत्न क्याम्पसबाट चाहिँ एमएड पास भएर पनि यो हाम्रो चाहिँ स्कुलमा मात्रै होइन, हाम्रो चाहिँ बहिराको लागि क्याम्पस पनि हाम्रो सञ्चालन छ। क्याम्पसमा पनि उहाँले चाहिँ शिक्षकको रूपमा पनि काम गरिसक्नु भएको छ। यसको अर्थमा उहाँले बाहिर शिक्षाको विकासमा धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने मलाई लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला। अब यो वास्तवमा यो समय चाहिँ परिवर्तनशील छ, समय परिवर्तनशील छ। समय।
हामीले नचाहँदा नचाहँदै पनि चल्छ, अगाडि जान्छ जान्छ, समयले ताप लगाउँछ, भाग्छ। समय सँगसँगै मिलन पनि हुन्छ, मिलनसँगै के हुँदो रहेछ भन्दा बिछोड हुँदो रहेछ। र हामी बिछोड भए पनि हामी यो विद्यालय परिवार, हामी उहाँबाट चाहिँ छुट्नुपर्ने भए पनि विद्यालय परिवार चाहिँ दुखी छैन, विद्यालय परिवार खुसी नै छ। किनभने उहाँले आफ्नो उज्जवल भविष्य, उहाँले आफ्नो चाहिँ भविष्य उज्जवल बनाउनुको लागि चाहिँ झ्याल लगाउनु भएको छ। तपाईँले चाहिँ भविष्य उज्जवल बनाउनुहोस्, राम्रो अनुकरणीय शिक्षकको रूपमा चाहिँ स्थापित हुनु, त्यही शुभकामना दिन चाहन्छु। र आज विद्यालयको तर्फबाट तपाईँलाई चाहिँ हामी सबैको तर्फबाट चाहिँ बिदाई गर्दै आज यो सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रमबाट मेरो छोटो मन्तव्य चाहिँ बन्द गर्छु। धन्यवाद।
रहँदा पहिला 2 वर्ष अगाडिदेखिको आफ्नो अनुभव कस्तो भयो भन्ने विषयमा र आफूलाई बाई बाई गर्दैको समयमा आफ्नो मनमा भएका कुराहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
दुई तिन एङ्गलबाट उठ्नु न, तपाईँ किन फेरि त्यसरी काम
परेन, भयो
भयो।
पर्खनु न।
यता सरको बनाउनु न, मेन कहाँ सर घुमाइरहेछ?
लातो।
उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक अनि कर्मचारी साथीहरू र अनि सम्पूर्ण सर म्याडमहरू, विशेष हाम्रो विद्यालयका
अलिक बोलिदिनु कसरी गर्ने?
सरहरू लगायत सबैमा म आज यो विद्यालयबाट अब बिदाई हुनुपर्ने अवस्थामा, किनभने मैले पनि आफ्नो थोरै अब सरहरूबाट यो कार्यक्रमबाट बिदाई हुँदा एउटा आफूले अनुभव गरेको र यहाँ विद्यालयमा प्रवेश हुँदा आफूले सिकेका अनुभव र अहिलेसम्मको अनुभव राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। अब विक्रम सम्वत 2078 साल 1 महिना 2 गतेबाट मैले विद्यालयमा आफ्नो सेवा सुरु गरेँ। त्यो समय अवधिदेखि मैले अहिलेसम्म निरन्तर सेवा गरिरहँदा विद्यालयमा धेरै नयाँ कुराहरू सिक्ने अनुभव पाएँ, जुन अनुभव यो संस्थाले र अनि विद्यालय परिवारले दिनुभयो, त्यसको लागि सम्पूर्ण सर म्याडमहरू र विद्यालय परिवारलाई धन्यवाद दिन्छौँ। र साथै अब विशेष शिक्षा क्षेत्रमा पनि आफूलाई सिकाइको क्रममा र आफूले लिएको ज्ञानको लिने क्रममा अब विशेष शिक्षाको अनुभव पनि एउटा सिकाइ पनि भयो। विशेष शिक्षाको क्षेत्रमा योगदान दिन पाउँदा पनि आफूलाई म धेरै खुसी भएको छु, किनभने विशेष शिक्षा लिइरहेका बालबालिकाहरू र उनीहरूको सिकाइको स्तर अनि त्यसै सिकाइ सँगसँगै विभिन्न नयाँ तालिम पनि लिने अवसर पाएँ। मैले विद्यालय परिवारले तालिम पनि अवसर दिने प्रदान गर्नुभयो। सँगसँगै अब किनभने आज मलाई यो संस्थाबाट संस्थागत रूपमा विद्यालयबाट टाढा रहनु पर्दा मलाई आफूलाई नराम्रो लागेको छ, किनभने अब यो कर्म सँगसँगै आफूलाई किनभने एउटा एकतर्फ केही समय जोडियो भनेपछि अब केही समयको अन्तरालपछि छुटिनु पर्दा, किनभने जीवन एउटा कर्मको यात्रा हो भन्थे, त्यो मलाई आज यथार्थ रूपमा महसुस भएको छ। किनभने धेरै संस्थाहरूमा जोडियो, त्यसपछि अनि त्यो सँगसँगै केही समयपछि छुट्नु पनि पर्ने रहेछ। म किनभने काठमाडौँबाट अब हाम्रो विशेष विद्यालय जुन केन्द्रीय बहिरा मावि, जुन नेपालको सबैभन्दा पुरानो विद्यालय र विशेष विद्यालय रहेको उसमा विशेष अवसर एउटा काम गर्ने अवसर मिल्यो। त्यहाँबाट मैले आफूलाई एउटा तहमा पुर्याएँ, तर धेरै कुराहरू नयाँ अनुभव नयाँ सिकाइको रूपमा लिएँ मैले। अब त्यो दिने अवसर प्राप्त भएकोमा विद्यालय परिवारलाई म धेरै धेरै धन्यवाद। र सम्पूर्ण सर म्याडमहरूले मलाई आज यो विशेष कार्यक्रममा, विदाई कार्यक्रममा अब मेरो माया अनि त्यसै मैले यहाँ देखाएको व्यवहार र अनि त्यसपछि जुन हाम्रो सर प्रिन्सिपल सरले पनि भन्नुभयो, एउटा तपाईँमा विशेष एउटा लगनशीलता, मेहनत र इमान्दारिता थियो भन्नुभयो। त्यसको लागि पनि म आफूलाई नै राम्रो स्वीकार्छौँ र सरहरूले देखाउनु भएको मायाप्रति यो मायाको चिनो पनि मैले ग्रहण गरेँ। र अब तर आज अन्तिम दिनमा किनभने बिदाई कार्यक्रममा सम्पूर्ण सर म्याडमहरूबाट छुटिँदा अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ। म अब 2-4 वर्षको दौरानमा जति परिचित भयौँ, चिनजान भयौँ, एउटै संस्थामा सँगै काम गऱ्यौँ, त्यसले गर्दा एउटा यो मायाले किनभने चाहिँ मान्छेलाई थाम्न नसक्ने अवस्थामा पुर्याउने रहेछ भन्दै अब अझै पनि हामी उहाँ किनभने संस्थागत रूपमा टाढा भए पनि हाम्रो संसारले नजिक बनाउनेछ भन्ने सर म्याडमहरूसँग, सम्पूर्ण विद्यालयका कर्मचारीहरूसँग मेरो किनभने भेटघाट भइरहनेछ भन्ने अपेक्षा गरेको छु र भेटघाट हुने पनि छ भन्दै म छोटो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। सम्पूर्ण।
त्यो छोरा नाति भइहाल्यो।
पल सरले टिकटक बनाउनु।
पल सर टिकटक पनि हुनुहुन्छ।
त्यसैले बिदाईको क्रममा क्याम्पस परिवार व्यवस्थापन समितिलाई हामीले आज कल गर्न भएन, छोटो समय हुनाले क्याम्पस परिवारले नै उहाँको एउटा बिदाई गर्नुको लागि हामी यहाँनिर समय बिताइरहेका छौँ, क्षण सबै नजिक नजिक भइरहेका छौँ। त्यसैले पलबहादुर सरलाई आज बिदाई गरियो। स्कुलमा पनि हामीले एउटा सानो तरिका मिलाएर बिदाई गरियो र त्यस्तै एउटा बिदाईको अर्को एउटा क्षण छौँ। दुःखको विषय हो हुँदा हुँदै पनि दुःखलाई सुखमा परिवर्तन गर्नु भन्छ, होइन, के अरे सुखलाई शक्तिमा परिवर्तन गर्नु भन्ने भन्छ। हामीलाई यो दुःख
बाटो राम्रै छ।
देखि 69 चैत्र मसान्तसम्म यस केन्द्रीय बहिरा क्याम्पसमा शिक्षण सहायकको रूपमा बहिरा अपाङ्गता भएका विद्यार्थीहरू र क्याम्पस परिवारकै मन जितेर अत्यन्त लगनशील, इमान्दार एवं व्यावसायिक तरिकाले शिक्षण गर्नुभएको र अन्य क्रियाकलापमा पनि आत्मीय भावले सहयोग गर्नुभएकोमा तपाईँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा तपाईँको उन्नति, प्रगति र उज्जवल भविष्यको कामना गर्दछौँ। विश्वरञ्जन देवकोटा, क्याम्पस प्रमुख, केन्द्रीय बहिरा क्याम्पस, नवीन श्रेष्ठ, प्रशासकीय अधिकृत, केन्द्रीय बहिरा क्याम्पस, मिति 2080 वैशाख 10 गते।
विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, पिटिएका अध्यक्षज्यू र अनि विद्यालय परिवारका प्रमुख प्रधानाध्यापकज्यू, सम्मानित व्यक्तित्व र आजको यो जुन हामी नवप्रवेशी शिक्षकहरूलाई स्वागत कार्यक्रम गर्नुभयो, यति सौन्दर्यपूर्ण, यो यति राम्रो छ, जसले हामीलाई एउटा शैक्षिक संस्थामा आइसकेपछि एउटा तपाईँहरूले दिनुभएको सम्मानले हामीमा भएको ज्ञान अथवा हाम्रो अनुभव, हामीसँग भएको दक्षताले हामीलाई विद्यालय परिवारमा दिन सक्ने योगदान अथवा आफूभित्र भएको क्षमतालाई झन् प्रभावकारी तरिकाले यसले प्रभाव गराउनेछ। र यसै सँगसँगै मैले के अवगत गराउन चाहेँ भनेपछि यो शैक्षिक सत्रको नयाँ शैक्षिक सत्र सँगसँगै विद्यालय परिवारको कार्यक्रम आयोजना गर्नुभएकोमा र सम्पूर्ण विद्यालयको संस्थाको तर्फबाट हाम्रो हेड सरलाई पनि मैले धेरै धन्यवाद भन्न चाहन्छु। किनभने शैक्षिक गुणस्तरको कुरामा अनि त्यसपछि विद्यालयको सिकाइको गुणस्तरको कुरामा र शिक्षकसँग भएको प्रतिभाको प्रस्फुटन गर्ने क्रममा यो शैक्षिक सत्रकै क्रममा यस्तो कार्यक्रम आयोजनाले हामीलाई एउटा नयाँ तरिकाले, नयाँ पद्धतिबाट, नयाँ योजनाबाट, नयाँ योजनाबद्ध रूपमा अगाडि बढाउनेछ। र यसको लागि अब हामी एउटा जस्तो विद्यालय परिवारले पनि 4 जना शिक्षकहरू नयाँ शैक्षिक सत्रबाटै थप हुनको लागि एउटा ठुलो अपेक्षा गरेको छ। त्यो अपेक्षालाई हामीले समुदाय तहमा बालबालिकाहरूलाई दिन सक्ने ज्ञानका कुराहरू, उनीहरूलाई व्यावहारिकका कुराहरू अनि त्यसपछि हरेक कुराहरू हाम्रो तर्फबाट कुनै पनि कमी नहुने प्रतिबद्धता म जाहेर गर्दछु। किनभने अब यो हामी शिक्षकहरूले मात्र जस्तै नवप्रवेशी शिक्षक र अन्य सर म्याडमहरू पनि यहाँ धेरै हुनुहुन्छ, जुन आफ्नो शिक्षण र सिकाइको क्षेत्रमा, आफ्नो पेसाको क्षेत्रमा प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले अब एउटा सिकाइ गुणस्तरको लागि हामी शिक्षकहरूले जति सक्रिय रूपमा सहभागी भए पनि तर अन्य विद्यार्थीहरूको अनुपस्थिति अथवा कक्षा आउने, रेगुलर आउने र नआउनेको क्रम हेर्दा अनि त्यसपछि अभिभावकको सक्रियता बिना हामीले एउटा टिचरले मात्र जति पनि दक्ष भए पनि एउटा गुणस्तर सुधार्न सकिँदैन भन्ने म यहाँ हजुरहरूलाई अवगत गराउन चाहन्छु। त्यसैले अब एउटा भनाइ पनि छ, जस्तै जन डिवेले नै भनेका छन्, शिक्षाविद जन डिवेले नै, शिक्षाशास्त्री, उनीहरूले एउटा सिकाइ राम्रो हुनको लागि त्रिपक्षीय सम्बन्धको आवश्यकता छ भन्ने कुरा छ। एउटा विद्यालय, विद्यालय परिवार, अब विद्यालय परिवारभित्र शिक्षक, विद्यालय व्यवस्थापन समिति, पिटिए सँगै अनि त्यसपछि विद्यार्थी। जस्तै शिक्षक भएर मात्र भएन, विद्यार्थी पनि हुनु पऱ्यो नि सिकाउनको लागि त कसलाई सिकाउने? त्यसैले विद्यार्थीको उपस्थिति पनि रेगुलर हुनु पऱ्यो। सँगै अनि त्यसपछि अभिभावकले पनि विद्यालयको बालबालिकाहरूको सिकाइको अवस्थाको सुधारको लागि अथवा सिकाइ गुणस्तरको लागि अभिभावकहरूको पनि घरमा पढ्ने वातावरण स्थिति निर्माणको लागि त्यो एउटा निर्माण गरिदिनुपर्छ। त्यसैले शिक्षक, अभिभावक र अनि त्यसै विद्यार्थी अनिवार्य आवश्यकता छ सिकाइ हुनको लागि भनेको छ। त्यसैले अब यो कुरा के भनेपछि हामीले दिन सक्छौँ। त्यसैले हजुरहरूले पनि यसको सिकाइ गुणस्तरको लागि अनि त्यसपछि आफ्नो बालबालिकाहरू, हाम्रो कम्युनिटीमा भएका बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरू छन्, त्यो पनि जुन समाजबाट, जुन ठाउँबाट आउँछन्, जुन भूगोलबाट, त्यो पनि अभिभावकहरूलाई अनि त्यसपछि के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, यस्ता कार्यक्रमहरू आगामी दिन पनि गर्न आवश्यक छ। त्यसैले अब मैले यो मेरो सिकाइको यो कर्मको क्षेत्रमा म के भन्न चाहन्छु भने त्यसै पनि एउटा यो नजिकै राजधानीसँगै नजिकै जोडिएको कारण पलाञ्चोक जिल्लाको खानीखोला गाउँपालिकाको शैक्षिक गुणस्तरको कुरामा सरले पनि, हेड सरले पनि भनिसक्नु भएको छ, सर यस्तो यस्तो छ, यो कुरालाई अब कसरी सुधार गर्नुपर्छ भन्ने कुरामा हामी विद्यालय परिवारसँग र सम्पूर्ण सहकर्मी शिक्षक सर म्याडमहरूसँग कसरी अगाडि बढ्न सकिन्छ, यसलाई हामीले कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने प्रतिबद्धता मेरो जति म बस्छौँ। अब किनभने बस्ने प्रतिबद्धता त मैले अहिले नै तत्काल त्यस्तो केही नै गर्ने भन्ने मैले कुनै सोचेको छैन, तर बसेसँग म के भनेपछि प्रफुल्ल रूपमा, निष्पक्ष रूपमा, राम्रोसँग आफ्नो कर्तव्यनिष्ठ र जिम्मेवारी तरिकाले आफ्नो कार्यक्षेत्रमा प्रतिबद्धता साथ लाग्ने प्रतिबद्धता जाहेर गर्दछु। र अब मैले जस्तै यो समुदायमा आउँदा त्यस्तो असहजता यताउति त्यस्तो कुनै पनि अप्ठ्यारो महसुस भएको छैन, किनभने राजधानीसँगै नजिक जोडिएको अनि त्यसै मेरो समुदाय अथवा बाह्य वातावरणमा हेर्ने हो भने राम्रो म कुनै पनि राम्रो क्षेत्रमा म पनि पहिले नै अलिकति दक्षता प्राप्त भएको अथवा सक्षम भएको व्यक्ति भएको कारणले कुनै असहजता महसुस अथवा विकटता अथवा हरेक कुरा भाषा संस्कृति अथवा त्यस्तो कुनै असहज महसुस गरेको छैन, किनभने अब त्यो कुरामा म कुनै असहजता महसुस गरेको छैन। त्यसैले अब यसैमा पनि के भनेपछि जस्तै मैले अब आफ्नो पूर्व अनुभव, पूर्व कार्यक्षेत्र अथवा पूर्व नलेजलाई मैले विद्यालयको शिक्षाको गुणस्तर सुधार्नको लागि एउटा कुमारी माध्यमिक विद्यालयमा गइसकेपछि फलानु टिचर अथवा फलानु शिक्षक भनेर एउटा नाम राखेर अथवा आफूलाई एउटा पेसाको क्षेत्रमा अब्बल बनाउन जति पनि प्रयास गर्नेछु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। सम्पूर्ण।